ओहो बहिनी, बडी किलाउन लागेको?
अँ दाइ नमस्ते।
नमस्ते।
नमस्ते फुपू।
नमस्ते।
नमस्ते दिदी।
ल बसौँ न त।
अनि कुर्चीहरू केही छैन बस्नको लागि?
छैन दाइ, यस्तै छ है। अब एउटा
कहाँ यस्ता बस्ने बहिनी हामी त?
के हुन्छ त, बसौँ न, बस्नलाई त के भयो र।
गुन्द्रीमा त हुन्न है दाइ।
आइज न नानी बस्नु।
म चाहिँ बस्छु, खुट्टा पनि दुखिरह।
बस बस, बस्न नपाए तँ एउटी रहेछस्।
अनि उभिरहनुहुन्छ त?
अब बहिनी तिम्रो बस्नेको व्यवस्था रहन्छ। तिजमा तिमीहरूलाई लिन आएको म, कान्छीले लिएर आएँ, तिमीलाई पनि लिएर जाउँ भनेर आएको। तिमी तयार भएर निस्क्यौ नि त, लिएर जान्छु म।
जानु फुपू, तयार भएर आउनु, छिट्टै आइहाल्नु है तयार भएर।
ल ल ल ल, म छिट्टै तयार भएर आउँछु।
ल ल चिटिक्क भएर आऊ जाऊ।
कति खुसी लाग्यो दाइ लिन आउनु भएको।
लु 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 जाऊ जाऊ, तयार भएर आऊ ल।
दाइ यसलाई नलैजाऊँ कि, ए यसले रक्सी खाएर जातै गर्छ। तिनीहरूको बुढाबुढी रक्सी खाएर यहाँ रात दिन पल्टेर बसेका हुन्छन्। घरमा गएर त्यस्तै रक्सी खाएर बेच गऱ्यो भने के गर्ने नि, हुन्न।
होइन, यहाँ पल्टे पनि रक्सी खाएर हाम्रा नखाइदिए त भइगयो नि।
अँ तपाईँले भनेर हुन्छ क्या हो दाइ?
तिमीहरू दुई दिदी बहिनी, तिमीसँग त्यस्तो मिल्ने दिदी, तिज जस्तो पर्वमा चेलीको महान पर्वै तिज हो नि, उसलाई नलाँदा उसलाई नि त खल्लो होला नि।
अनि दिदी भन्न नि सुहाउनु पऱ्यो नि, देख्नु भएन गति कस्तो थियो अहिले बस्दा। म त लाज हुन्छ दाइ, हुन्न।
लान त परिहाल्यो नि फुपूलाई, फेरि हामीलाई रमाइलो नि हुँदैन, सबैजना मिलेर रमाइलो गर्नुपर्छ। बाबा लिएर जाने।
त नकर है, त दिदीलाई लिएर जाने भए म जान्न नि त।
के भएको के फुपू, तपाईँलाई नलाने भनेको छ र भने सबैजना जाने नि, सबैजना जम्मा भएर रमाइलो गरौँ के।
हेर त अहिले कसरी बसेको थियो, एउटा बस्न कुर्सी त दिन्न।
अब थिएन होला त, अनि के गर्ने त नि?
हुँदैन भयो दाइ।
अब सबै कुरो मैले भनिरहने कुरो नै होइन, तिमीहरू बुझ्ने भइसकेका छौ। अब ऊ भदैनी पनि लिएर जान्छु, जानपर्छ भन्छे, तिमी चाहिँ लिएर जान्न भन्छे, अनि उसले मान्न परेन।
यसले त जे पनि भन्छ नि, तपाईँ बुझ्नु नि दाइ।
हेर्न कान्छी, दाई लिन आएर तिमीलाई उहाँबाट लिएर आएँ, उसलाई यहाँबाट लिएर नजाँदाखेरि उसले के भन्ने त? तिमी आफू सोच त।
लेभल पनि त हुनु पऱ्यो नि लाने।
जे भए पनि हाम्रो फुपू हो क्यारे, अब लेभलको के कुरा गर्ने हो र, लानुपर्छ, उहाँदेखि लिन आइसक्यो।
त चाहिँ फुपू घरमा बस्दैछ, फुपूसँग तिज मनाएर।
के भएको के, मेरो लागि त तपाईँहरू दुइटै उस्तै त हो नि। यहाँ बाबा खुट्टा दुखिसी आउनुभयो, बस्नु क्या तपाईँ नि, खुट्टा दुखेन भने।
होइन, अब जाने छोरी नबस्ने, फुपू आउँछ लिएर जाउँ, त्यसो गरे हुन्न?
त्यही त फुपूलाई तपाईँहरू लिएर जानु, म चाहिँ घरतिर लाग्छु नि त, हुन्न?
फेरि हेर्नु न बाबा, कान्छी फुपूलाई चाहिँ के भएको क्या फेरि,
तिमीले पनि के भाउ खोजिरहेको भने क्या? आखिर तिम्रो दिदी त हो
त्यही त नि।
दिदी त होइन भनेको कहाँ छु त हो दाइ मैले पनि।
कि? अब उसले ऊ त्यस्तै भई जाँड खाइ भन्दा कि दिदी नै होइन भने छोडिदिने त, अब त्याग्दिने? बरु त्यसलाई कसरी हुन्छ सुधार्नपट्टि लागौँ न हामी।
सुध्रिने दिदी भएको भए पो सुधार्नु त हो।
तँ जाँड नखा, आफू नखा, बुढालाई पनि खान नदे, सम्झा। किनभने हाम्रो परिवारमा हाम्रो खानदानीमा तिमीहरू मिल्न सकेनौ, तिमी छुट्टै एक्लै भयो, त्यसो नगर। तिमीहरूले छोड्यौ भनेदेखि सबै हाम्रो फ्यामिली एउटै हुन्छ, राम्रो हुन्छ। यी कुरा गरौँ न।
जाँड खान पाएपछि त घ्याम पो सक्छ। बुढाबुढी बसेर यहाँ के अरे ऊ पुरै जाँड खाएर यता पनि यो मेरो, त्यता पनि त्यो मेरो, त्यता पनि त्यो मेरो भनेर घ्याम पो भर्छन्।
एउटा कुरा सुन कान्छी, हामी राम्रो तिमी राम्रो त राम्रो छँदैछ, नराम्रोलाई राम्रो बनाउनु त्यो नि त एउटा हाम्रो कर्तव्य हो नि। आफ्नो परिवार हो, आफ्नो रगत हो नि त्यो।
आफ्नो जस्तो हुन पर्यो नि, कहाँबाट आफ्नो छ खोइ।
भयो क्या, चुप लाग्नु।
ए बाबा
आएँ दाइ, म त कस्तो हतार हतार ल्याएँ। माइत जाने भनेपछि चेलीहरू कति मक्खै हुन्छन् अरे के।
ल ल ल ल ल ल ल, तेरो लुगा यही हो? अब त तपाईँ पनि भन्न मन लागेन मलाई त, लाजै लाग्यो।
ए किन लुगा राम्रो लाएर मात्रै माइत जानुपर्छ भन्नु कहीँ लेखाएको छ र?
अनि कति घन्टा लाग्छ यस्तो निक्लिनलाई? यही लुगामा निक्लिनु यत्रो घन्टा लाग्छ?
अनि यसो पोको पन्ध्र आलु सालु अलिअलि थियो अनि माइत लग्यो।
पोको।
हेर बहिनी, तँलाई लिन चाहिँ हामी आयौँ, तर तँलाई यो टेस्टमा हामीले तँलाई लिएर चाहिँ जाँदैनौँ। किनभनेदेखि यी कान्छी यस्तो चिटिक्क परेर आइछे, भोलि गएर तँ पनि त्यहाँ गाउँ समाजमा चाहिँ नि इष्टमित्रसँग रमाउनु पर्छ।
किन यस्तो लुगा लाएर र जान नि त भइहाल्छ नि दाइ, त्यस्तो कुरा नि हुन्छ र?
तिमी आफै भन न, तिजमा चाडमा माइत जान लागेको चेली, यो तिम्रो यही एउटा चाहिँ घर बस्दा च्यात्या कपडा लाएर जाँदाखेरि बहिनी यसरी चाहिँ पुतली यस्तो भएर आइरहेछ, दिदी यसरी जाँदाखेरि के भन्लान् त गाउँटोलका तिम्रो अरू पनि त इष्टमित्रले हेर्छन् नि, हेर्दैनन्?
के गर्नु त दाइ, अब घर त्यस्तै पर्यो त, तपाईँहरूले नि दिएको घर हो। अब बुढो काम गर्दैनन्, अब खायो र हिँड्छन्। अब के गर्नु त, अब वर्षमा एउटा लुगा हो फेर्ने भनेको, त्यही पनि यो लुगा त 2 वर्षसम्म भयो।
एउटा कुरा सुन बहिनी, यसमा घर सप्रिनु र बिग्रिनु तिम्रो ठुलो हात छ। तिमी एउटा यो घरको छोरी मान्छे, गृहिणी हौ, आफ्नो बुढालाई चाहिँ नि जाँडक्सी खानु हुँदैन, आफू पनि नखाने, राम्रोसँग सम्झाउने, यसो नगर्नुहोस्। अब हेर बहिनी, तिमी दुःख नमान, तिम्रो यस्तो हालतमा हामी चाहिँ तिमीलाई लिएर जाएनौँ, हामी गयौँ है।
बाबा लैजाउँ के फुपूलाई, रमाइलो हुन्न फेरि।
त्यस्तो नभन्नु न दाइ।
छोरी, बाबाले भनेको कुरा तिमीले सुनिनौ, बिचमा किन बाठी भन्छौ तिमी? जाउँ हामी।
हिँड लागेर
बहिनी, दाइ, दाइ पर्खिनु न, गरिबले के तिज मनाउनु हुन्न र दाइ? ए मेरो दाइ, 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 ए दाइ, कस्तो क्या तपाईँ त, म पनि त तपाईँको बहिनी त हो नि, अनि मलाई कस्तो तिजमा जानु मन लाग्छ अनि।
फुपू आउनुभयो।
अब सुन है, मेरो कुरा सुन है, तिमी मेरो बहिनी हौ भनेरै म तिमीलाई लिन आएको, कान्छीलाई लिएर तिमीलाई पनि लिन आएको।
दाइ अलिक पर बस।
तिमी आफै विचार गर, तिम्रो चप्पल हेर त, यो तिम्रो ए लाएको धोती हेर न, धोती हेर।
खै खै यसो त।
काँडो छेकिहालेछ दाइ, अनि के भयो त?
अब सुन क्या, तिम्रो आँखाले तिमीले छेक्यो भनेर छेकिने होइन नि। तिम्रो एउटा कानमा केही छ, गलामा केही एउटा तिराली केही छ। हाम्रो आफ्नो तिम्रो माइतीको खानदान कस्तो छ भने तिमीलाई थाहा छ नि। तिमी आफू पहिला सुध्रिन पर्यो नि। यस्तो तिमीलाई चाड पर्व दसैँ तिहार तिज साझा चिज आउँछ भने थाहा छ। थाहा भइसकेपछि आफ्नो घर परिवारमा एक जोर लुगा चाहिँ काहीँ जान पर्दाखेरि राम्रो चटक्क बनाएर राख्न पर्यो नि। बहिनी, दाइलाई मात्र दोष दिने हो तिमीले?
त्यो त अब कमाइ पनि त छैन नि त दाइ, सबै माइती जानलाई दसैँ तिहार तिज मनाउनको लागि राम्रो चटक्कै भएर माइती जाने हो र दुःख पनि त पोख्न पाइन्छ नि। मेरो दुःख कति छ कति छ केही कुरो बुझ्नु भएको छैन।
अनि पहिले भन्नु पर्थ्यो नि त, त्यसो भएदेखि तँलाई म लुगा ल्याइदिन्थेँ नि त मेरो।
त्यत्तिकै आ भयो, आफैले आफैले कमाएकोलाई आफूलाई पुगेको छैन।
कि मेरो ला
कसैले एक दिन एउटा धोती दिएर अर्को अर्को वर्ष टिक्ने होइन के अरे भयो, यही भए पनि मलाई 2 वर्षलाई पुगिरहेछ, किन 10वटा साडी चाहियो र मलाई?
जान्छस् भने हिँड्न त मेरै लुगा लाएर।
बहिनी सुन, यहाँ सुन है, तिमीले भयो तिमीलाई पुग्यो भनेर सबैलाई पुग्दैन नि। सबैको विचार सबैको सोचाइ एउटै हुन्छ र हामीले तिमीलाई दसैँमा जान पर्छ, तिजमा जान पर्छ भने थाहा छ नि। थाहा भएपछि मागेर भने नि एक जोर राम्रो लायो भने त बरु नखाएर भने लाउने चिज त चाहियो नि, देखाउनको लागि भने।
सुन्नु न दाइ, सुन्नु न, होइन यसले ल यसको लुगा त भयो भने त धुन सक्थिनँ। हेर्नु न, यसको घरमा पानी त थियो होला नि, पानी नि किन्न पर्थ्यो र तेरोमा।
तपाईँहरू फेरि कतिको लुगाको मात्रै कुरा गर्नुहुन्छ के? ठुली फुपू गएनन् भने त मलाई त रमाइलो हुन्न बाबा, घरमा लिएर जाउँ के?
त्यही त नि, तिजमा नाच्दाखेरि यसो यसो गरेर नाचेर रमाइलो गर्ने
लु के हुन्छ त,
नाचेकी अरे यो।
मैलै हो।
बरु घर गएर मम्मीको एउटा
ए सुन,
धनीबाट कसैले नाच्न जान्दैनन्, रमाइलो गर्न जान्दैनन्,
धोती दिउँला।
ए नाचेकी अरे,
होइन
अलिकति रमाइलो गर्ने भनेको।
यो नाचेकी अरे।
यता सुन बहिनी सुन है, तँलाई 84 व्यञ्जन कुरा गर्न आउँछ, आफूले लाउने एक जोर राम्रो कपडा बनाउन आउँदैन। म तिमीलाई लिएर जान सक्दिनँ। अब यसपालिको तिज तिम्रो लागि त्यस्तै भयो, फेरि पनि चाड आउँछ।
यता सुन्नु न दाइ, बरु आमाको भाउजूको लाम्ला नि त लुगा
सुन न सुन, पहिला कुरा सुन, होइन होइन सुन, एउटा कुरा सुन है छोरी,
बाबा बरु मम्मीको एउटा धोती दिउँला क्या दिदीलाई।
मेरो कुरा सुन।
अनि मेरो ला नि त लुगा त्यसो भए,
तिमी यहाँ सुन, तिमीहरू बिचबिचमा नबोल। अब मैले एउटा कुरा राम्रोसँग सल्लाहको कुरा गर्छु। के भन भनेदेखि यसपालिको यो तिज एक साल मात्रै मान्ने हो भने यो सालै पछि आउने तिज हो। अहिले यस्तै भइगयो, यो पैसाले एक जोर राम्रा कपडा किनेर दसैँमा आउँदाखेरि राम्रो लगाउनु पर्छ। यो पैसा लिइराख, अहिले हामी जान्छौँ। अहिले तिमीलाई हामीले लान सकेनौँ, मैले भन्छु मान
भयो नि। म बरु माइतै जान्छु, मलाई यो 2-3 हजार नि चाहिँदैन दाइ, मलाई लैजानु न दाइ।
प्लिज। सुन कि यो एउटा दाईले दिएको तिमीलाई बहिनी सम्झेर दाईले दिएको मायाले दिएको हो। एक जोर राम्रो कपडा किन हगि, सधैँको लागि हुन्छ अनि जान पाइन्छ। अहिले पछि यस्तो कुरा भन्न परेन नि हामीले। आउँदाखेरि तिमी रेडी तयारी हाल्छ, अरूसँग सबै समाजसँग मिल्न सक्छौ नि तिमी।
बुझिस्?
यो पैसा राख्छु, अर्को वर्ष बरु म नयाँ लुगा किनौला दाइ, नसके पनि आफै कमाएर भए नि किन्छु, तर अहिले लैजानु न दाइ मलाई।
सुन सुन बहिनी, यसै यहाँ सुन, न चित्त नदुखाऊ, चित्त नदुखाऊ, तिमी मेरी बहिनी हौ। सुन न प्लिज, तिमी चित्त नदुखाऊ, तिमी बुझ्ने छौ। तर के बुझ भनेदेखि अब उपरान्त तिम्रो आफ्नो बुढालाई नै सम्झाउ, जाँडक्सी खानु भन, पैसा सक्नु भन, सञ्चित गर्न पर्ने रहेछ, इज्जत जोगाउन पर्ने रहेछ। खाएर इज्जत आउँदैन, लगाएर हो मान्छेको इज्जत दिने हो के। आफूले पोसाकको आफूले धोर चट्ट आइरन लाएर यसको इज्जत दियो भने काहीँ लाएर जाँदाखेरि आफ्नो इज्जत त्यसले दिन्छ कपडाले। त्यही भएर चाहिँ नि बुढालाई नै राम्रो ज्वाइँ साहबलाई राम्रोसँग सम्झाउ, घर बिहा राम्रोसँग सँगाला। अहिले चित्त नदुखाउ, अहिले हामी जान्छौँ है त।
जा जा
ल जाऊ, ल जाऊ,
लैजाउँ के
जा,
जाऊ।
बाबा
होइन छोरी,
होइन
फुपूलाई।
छोरी सुन
फुपू
हेर्न लुगा नि च्यात्ते खालके।
न सुन
नरुनु है, फुपू नरुनु ल,
तँ एउटी त तिज माया गर्ने, तर के गर्नु,
नरुनु।
किन आफ्नै बहिनी भन्ने त्यस्तै कुलङ्गिनी।
ए नौटङ्की नपार्न हौ,
दसैँमा आउनु ल दिदी।
छोरी,
जा। ए हिँड्न छिटो है।
ल ल ल ल भाइ, ल जाऊ जाऊ जाऊ।
ए ल्याङ ल्याङ गरेर बस।
लैजाउँ क्या बाबा फुपूलाई।
ए छोरी ल, होइन होइन त्यसो नगरौँ, यो अब यो मेरी छोरी हो, यसलाई हुन्छ।
ए दाइ यसलाई यता पठाइदिउँ भयो, जान्छस्?
ल जाऊ अहिले जाऊ, ल जाऊ जाऊ जाऊ।
जा फुपूसँगै जा। ए जा है छिटो जा।
अब तिमीलाई चाहिँ नि दसैँमा लिन आउनु, ल जाऊ।
हिँड्न हिँड।
दसैँमा आउँदाखेरि, दसैँमा टिको लाउन आउँदाखेरि राम्रो कपडा चिटिक्क बनाएर किनेर लिएर आउनु क्या, लाएर आउनु। अनि बहिनी सुन त, यो पैसा फेरि बुढाबुढी मिलेर जाँड खाएर सक्ने होइन नि। एक जोर राम्रो कपडा किनेर राखेर दसैँमा लाएर आयो भनेदेखि माइत आउन पायो, नभएदेखि दसैँमा आउन पाउँदैनौ नि। त्यो कुरो बुझिराख्नु नि फेरि।
हुन्छ
तिमीहरूका बुढाबुढीको बानी त राम्रो छैन नि, टन्न खानी सक्ने।
बाबा फेरि लैजाउँ के फुपूलाई, तपाईँ फेरि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ।
अहिले कति खान्छ रक्सी तँलाई के थाहा?
अब यो कुरो सकिसक्यो, उसलाई पठाइदिउँ, हामी जाउँ न होइन। लु जाऊ, हामी गयौँ।
ऐ जा जा
ल कुरा बुझ्यौ नि तिमीले?
फुपू
ल हिँड, के खाले फुपू नभन्, जा है।
नरोइ बस्नु है,
हेर मलाई लान त मन थियो नि आफ्नै बहिनीलाई, उसको बानी गतिलो छैन हेर न।
गति हेर्नु न, गति हेर्नु न,
कस्तो अलिकति पनि माया नलाग्यो तपाईँहरूलाई।
दाइ, दाइ
तिमी चाहिँ कराउँछौ
फुपू फेरि आउनुभयो।
यहाँ सुन न,
एकचोटि लानु न दाइ मलाई।
यहाँ सुन न, मैले तिमीलाई सबै कुरो बताइसकेँ क्या। तिमीलाई अहिले लानै नमिल्ने भएर तिम्रो खुट्टा देखुन टाउकोसम्म हेर त के छ तिम्रो।
यो बरु बाटोमै किनौँ न त एउटा साडी।
कस्तो रक्सी हुस्स गनाइछ हौ।
ए बाबा, तिमी चाहिँ नि दिउँसै रक्सी खाएर हिँड्ने बहिनीलाई अब यो अवस्था म लिएर जान्छु तिमीलाई मेरो घरमा।
खै
थाहा छैन क्या, धेरै नाटक नगर भो।
अहिले नि गनाइछ, पुरै लुगाभरि लान्छ बाटोमै साडी किनेर
लु जाऊ, लु जाऊ, अहिले ल तिमी जाऊ, लु जाऊ।
गरिबले जे खाए पनि गनाउँछ भन्थे, हो
लगाइदिउँला नि त बाबा फुपूलाई।
यो छोरी फेरि किन बाठी भयो कि?
रहेछ। तिमीहरू धनीले सबै कुरा खाए नि बसाउँछ, गरिबले खाएको
ओए हिँड,
के भयो के फुपू तपाईँलाई?
सबै कुरा गनाउँछ, थाहा भयो।
हेत्तेरी कस्तो माया नलागे है।
ए दाइ,
के माया गर्ने हो र?
यो छ नि त बहिनी, यसले उचालेर हो नि उसले भाउ खाकी, यसले उचालेको हो नि।
हजुर हो नि, यो कम त भएछ अहिले, यसलाई नि बे गइदिउँ हो दाइ, छिटो आइज छिटो अहिले झ्यामो हिर्काउनु तेरि आमा रुन्नान् अहिले।
म जान्छु नि त फुपू भाटै बस्छु। फुपू भाटमा आऊ भनेर।
गरिबलाई त चाडपर्व पनि नआओस्, यो पैसाले के हुन्छ र? वर्ष दिनको तिजमा एकचोटि जाउँ न भनेर आमा आएकी भए त त्यही पनि लान्दिन कि के गर्थ्यो। दाई भनेको दाई नै हुँदो रहेछ, दिदी बहिनी पनि मुन्टिए त्यतै।
छौ त बहिनी।
कस्तो कर्म मेरो त। वर्ष दिनको चाडमा गयो एक चाक भयो भने मिठो खाउँला भनेको, त्यही पनि लगेनन्। चाडपर्व पनि किन आउँछ होला हामी गरिबलाई के? पुरानो थोत्रो धोती लाएर माइत जान नहुने रे, सबै कुरा जानेका रहेछन् धनीले, सेठहरूले। त्यो बहिनी बनाउँथे सानी हुँदाखेरि मैले काखमा राखेँ, कति गरेँ हुर्काएँ, जहाँ जाँदा नि बोकेर जान्थेँ मैले। तर अहिले आएर के भने यो गनाइ अरे, दिउँसै गनाइ अरे, हामीले खाएको त सबै कुरा गनाउने रहेछ। आफू भने कति माया गरेर माइतीमा एउटा काँक्रो खालान् भनेर राखेको थिएँ। हुन त यही काँक्रो लगाएको भए पनि खान नसकेर ल्याए कि यसले भन्थे, जानेछन्। धन्न यो 3000 त दिए कताबाट, त्यही पनि अर्को वर्ष पनि नआइज है भनेर दिएका होलान् नि पापीहरूले। अब के भन्ने हो मैले?